लोकप्रिय कलाकार, हामी सबैले मन पराएको कलाकार दीपक राज गिरी आउनु भएको छ। उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद छ। आज गाई जात्राको उपलक्ष्यमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा शुभकामना दिन चाहन्छु। जो जो शोकको घडीमा हुनुहुन्छ, शोकलाई शक्तिमा बदल्नको लागि र मुलुक परिवर्तनको लागि म आह्वान गर्न चाहन्छु। आदरणीय वरिष्ठ कलाकार मित्र साथीहरू, पत्रकार साथीहरू, म धेरै भूमिका बाँध्न चाहन्न। म चाहिँ क्यारिकेचर प्रस्तुत गर्ने हो। म तिनजनाको क्यारिकेचर आजको गाई जात्रामा प्रस्तुत गर्ने जमर्कोका साथ आएको छु।
मैले भनिसकेको छु।
त्यसमा चाहिँ म सर्वप्रथम त शेरबहादुर देउवाबाट सुरु गर्दा होला।
हान्ने।
हान्यौँ है, हान्ने भनेपछि म पनि हानिदिइहालेँ है त।
बारम्बार भएको छ। बाबा जङ्गबहादुर राणाले लिएर आएको, जङ्गबहादुर राणाले लिएर आएको चाहिँ मुलुकी परिवर्तन गर्नलाई आज यो अवस्थामा हामी यति 140 वर्षपछि चाहिँ हामी 65-50 वर्षपछि मैले सबैलाई भनेको थिएँ, बाबा चाहिँ 46 सालमा प्रजातन्त्र आयो, 62-63मा त्यत्रो चाहिँ आन्दोलन भइसकेको थियो। माओवादीले 10 वर्ष जनयुद्ध सुरु गरेको थियो। बाबु चाहिँ हामीले मुलुकको एरी चेन्ज गरिसकेका थियौँ। बाबु चाहिँ भन्नु पछाडि कहाँबाट लोकतन्त्र आयो, कहाँबाट गणतन्त्र, कहाँबाट प्रजातन्त्र आउनुभएको हो? प्रजातन्त्र लोकतन्त्र गर्न त आएकै छ, कानुनी संशोधन भएको छ, कहाँबाट भर्खर चाहिँ बाबा मुलुक एरी संशोधन भर्खर गडबड भयो बाबालाई। मैले भनिसकेको थिएँ, बारम्बार भनेको थिएँ, बलात्कारको घटना भइरहेको छ। हाम्रो त्यत्रो चाहिँ सुदूरपश्चिमदेखि सुदूर पूर्वदेखि सारा बलात्कार गरेपछि फाँसी दिने सजाय ल्याउनु पाउनुपछि जोसुकै मान्छेले चाहिँ बलात्कार गर्छ, जे गर्छ त्यसलाई चाहिँ गोली हानिदिने कार्यक्रम ल्याउनु, मुलुकी संशोधन गरेर अझ फाँसी दिनुभएको त्यो ल्याउनुपर्छ भन्नुभयो। सबै दाजुभाइहरू अरू कुरा के गर्ने, राति टेन्सन भइसकेको छ। आजभोलि धेरै खानु पनि हुँदैन भयो, बढी भइसकेको छ बाबु चाहिँ कोलेस्ट्रोल पनि हाई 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 हाई। धन्यवाद। जय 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 जय।
अब म यहाँहरू समक्ष एकचोटि प्रचण्डको आवाज प्रस्तुत गरेर अनि केपी ओलीको लास्टमा गर्छु है, स्वीकार्नुहुन्छ?
एकदम एकदम।
निश्चितै रूपमा हामीले ठुल्ठुलो विद्रोह पनि गऱ्यौँ, ठुल्ठुलो क्रान्ति पनि फेरि हामीले गऱ्यौँ, तर क्रान्ति र विद्रोह गर्दा कहिलेकाहीँ केही कुरा टुट्ने हुँदो रहेछ। आज हामी धेरै विषयमा बहस गर्न त चाहन्नथ्यौँ, फेरि पत्रकार साथीहरूले यत्रो यो सिएनएनले लाइभै गर्ने जसरी यत्र धेरै क्यामेराहरू तेर्स्याएपछि त हामी भाषण गर्नेलाई पनि ठुलै ऊर्जा प्राप्त हुन्छ भन्ने पनि फेरि मलाई भयो। त्यसैले आज चाहिँ हामी यो विशेष कुरा गर्नुभन्दाखेरि नेपालमा चाहिँ जति पनि हाम्रो परिवर्तनका लागि कानुनहरू संशोधन हुन सकेका थिएनन्, त्यो चाहिँ अहिले समय सापेक्ष हामीले गरेर लिएर आयौँ भन्ने कुरा पनि भयो। अब नेपालमा धेरै सेलिब्रेटीहरू भए, अहिले सेलिब्रेटी कलाकारितामा मात्र हुँदो रहन्छ, पत्रकारितामा सेलिब्रेटी हुने, ब्याङ्कमा सेलिब्रेटी हुने, त्यसपछि राजनीतिमा पनि सेलिब्रेटी हुने। तर हाम्रो नेपालमा सबभन्दा बढी देश बिगारे चाहिँ राजनीतिक सेलिब्रेटीले भन्ने नै फेरि भयो। मैले त्यही भएर अस्ति मात्र एकजना सेलिब्रेटीलाई तपाईँ त ठुलै सेलिब्रेटी बन्न खोज्नुभयो नि भनेपछि उहाँको जागिरै पनि चट भयो। त्यसैले राजनीतिमा सेलिब्रेटी अलिकति फाप्दैन कि भन्ने पनि मलाई भएको छ। यति भन्दै धेरै कलाकार साथीहरूलाई समय दिनुपर्ने भएकोले फेरि मेरो रोल्पाबाट फोन आइसकेको छ, यत्रो वर्ष भयो गणतन्त्र आएको, कोही रोल्पामा त केही पनि भएको छैन भने चाहिँ त्यहाँ मिटिङमा जानुपर्छ। आजको हाइकमान्डको बैठक त्यहीँ हुन्छ। धन्यवाद। ल पत्रकार साथीहरूलाई विशेष धन्यवाद। अब एकचोटि केपी ओलीको एउटा सानो गरेर म बिदा माग्छु है।
अब कुरा के छ भने साथीहरू, हामीले बहुमतको सरकार कायम गरेपछि जनतालाई राहत दिनुपर्छ भनेर अहिले घर घरमा करको व्यवस्था गरेका छौँ। जबसम्म जनताले कर तिर्छन् उनीहरूलाई भातभान्साको डर हुँदैन। मैले सबै साथीहरूलाई भन्ने गरेको छु, कर तिर्नुहोस्। हाम्रा मन्त्रीहरू, हाम्रा राज्य मन्त्रीहरू, हाम्रा सारा मानिसलाई हामीले करबाट तलब खुवाउनुपर्छ र कर जति तिर्नुहुन्छ त्यसमा भर ठुलो हुन्छ र हामीले देशलाई अगाडि बढाउन लाग्नुपर्छ। जोरपाटी बौद्धमा ठुल्ठुला पानी जहाजहरू कुदेका छन्। त्यसै गरी लिएर अहिले चाइनासँग उता अरू देशहरूसँग पनि सम्झौता भइसकेका छ। अब हामी चाहिँ जहाजै ल्याउन नसके पनि हामी उता हिन्द महासागरमा जहाज चलाउने हाम्रो कार्यक्रम भइसकेको छ, पैसा पठाइसकेको छ। केही समयपछि जहाज यता आउँछ। धन्यवाद, धन्यवाद दिन्छु, धन्यवाद।
यति भन्दै आजको फेरि तपाईँहरू सबैलाई शुभकामना दिँदै ऋषि धमलाको एउटा बाँकी रहेछ।
जनता जान्न चाहन्छन् अब तपाईँले कसरी यो कार्यक्रम गर्नुहुन्छ? आज त कोटको टाक लाउन बिर्सिनु भएछ नि। वार्ता र सहमति कहिले हुन्छ? कहिले? राष्ट्रिय सहमति, एकता आजको आवश्यकता। हाम्रा बिचमा हुनुहुन्छ, बिचमा कोही पनि हुनुहुन्न, हाम्रा बिचमा हुनुहुन्छ, टेलिफोनबाट संवाद भइरहेको छ, बिचमा कोही पनि छैन। 300 किलोमिटर टाढाबाट अन्तर्वार्ता लिइरहेको छ, हाम्रो बिचमा हुनुहुन्छ, बिचमा कोही पनि हुनुहुन्न।
धन्यवाद है, thank you very much.
Thank you so much.